दर्शकवृन्द नमस्कार, यो हो ब्युटी न्युज नेपाल। यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। म सरिता भारती। दर्शकवृन्द, नेपाली चलचित्रका अहिलेका दुई हिट नायकहरू निर्माता बनेका तर उनीहरूको फिल्म व्यावसायिक रूपमा असफल भएको प्रसङ्गको हामी यहाँ चर्चा गर्दैछौँ। दर्शकवृन्द, नेपाली चलचित्रका अहिलेको हिट अभिनेताहरू फिल्ममा अभिनय गरिरहेको बेला किन 81 फिल्म निर्माता बने त? उनीहरूले नै निर्माण गरेका फिल्महरू किन असफल भए त? यसै विषयमा यहाँ एउटा रिपोर्ट प्रस्तुत गर्दैछौँ। ब्युटी न्युज नेपाललाई सब्स्क्राइब गर्नुका साथै नयाँ नयाँ भिडियोको लागि सब्स्क्राइबसँग रहेको घन्टी दबाउन नबिर्सिनुहोला। दर्शकवृन्द, अहिलेका सर्वाधिक महँगा अभिनेता हुन् अनमोल केसी। अनमोल केसीले पनि चलचित्र निर्माण गरेर आफ्नो लगानी डुबाएका छन् भन्दा धेरैलाई विश्वास नलाग्न सक्छ। हो दर्शकवृन्द, अनमोल केसीले 4 वर्ष अघि नयाँ चलचित्र म त तिम्रै हुँ निर्माण गरे। श्रीराम महतले निर्देशन गरेको यो चलचित्रमा अर्का निर्माता सुभाष थापा थिए। यो फिल्ममा अनमोलकी आमा सुस्मिता बमजन पनि मुख्य भूमिकामा थिइन्। सुस्मिताले आफ्नै छोरा अनमोललाई यो फिल्ममा नायक बन्न आग्रह गरिन्, तर अनमोलले यो फिल्म खेलेनन्। त्यतिबेला उनी नयाँ फिल्म क्रीको पूर्व तयारीमा जुटेका थिए। चलचित्र म त तिम्रै हुँमा अभिनय नगर्ने भएपछि अनमोलले केही रकम हालेर यो फिल्मको निर्माणमा आमालाई सघाए अनि अनमोल यो फिल्मको निर्माता बने, तर यो फिल्म व्यावसायिक रूपमा सफल भएन। फिल्म म त तिम्रै हुँमा अनमोलले अभिनय नगरेपछि उनको लागि भनिएको रोलबाट नेपाली चलचित्र वृत्तमा अभिनेता आकाश श्रेष्ठलाई डेब्यू गराइयो। यसरी अनमोल केसीले फिल्म निर्माण गरेकै कारण नेपाली सिनेमा उद्योगले चलचित्र म त तिम्रै हुँबाट आकाश श्रेष्ठ जस्ता अहिलेका चक्लेटी हिरो पायो। दर्शकबिन, अहिलेका अर्का महँगा एवं व्यस्त अभिनेता प्रदीप खड्काले पनि चलचित्र निर्माण गरेको यहाँहरूलाई जानकारी नहुन सक्छ। हो, उनले पनि फिल्ममा लगानी गरेका छन्। अभिनेता प्रदीप खड्काले निर्माण गरेको चलचित्रमा पनि व्यावसायिक रूपमा असफल भयो। प्रवीण तामाङले निर्देशन गरेको फिल्म ठुलो मान्छेका निर्माता अभिनेता प्रदीप खड्का थिए। उनले प्रदीप भिडियो प्राली ब्यानर खोलेर 6 वर्ष अघि फिल्म ठुलो मान्छे निर्माण गरेका थिए, तर यो फिल्ममा प्रदीपले अभिनय भने गरेनन्। उनी नेपाली चलचित्रमा निर्माताको रूपमा भित्रिएका हुन्। यो फिल्म निर्माण गर्दा अभिनेता प्रदीप खड्काले चलचित्रमा नायक बन्छु भनेर सोचेका पनि थिएनन्। यो फिल्ममा प्रदीपले केकी अधिकारी, प्रशान्त तामाङ, कुशल लगायतलाई मुख्य भूमिकामा अभिनय गराएका थिए। अभिनेता प्रदीप खड्काले निर्माण गरेको चलचित्र ठुलो मान्छे सिनेमा हलमा भने हिट भएन। फिल्म थोरै बजेटको भएका कारण निर्माता बनेका प्रदीपको त्यति ठूलो लगानी भने डुब्न पाएन। दर्शकबिन, अभिनेता प्रदीप खड्काले नै आफ्नो ब्यानर प्रदीप मिडिया प्रालीबाट फेरि दोस्रो फिल्म स्केप निर्माण गरे। यसमा भने उनी मुख्य निर्माता थिएनन्। अनन्त घिमिरेले निर्देशन गरेको चलचित्र स्कोपमा कमल श्रेष्ठ र अमिता ढुङ्गाना मुख्य निर्माता थिए, जसमा अभिनेता प्रदीप खड्काले केही रकम लगानी गरेको बताइन्छ। दर्शकबिन, नायकको रूपमा नेपाली चलचित्रमा अभिनेता प्रदीप खड्काले फिल्म स्कोपबाट डेब्यू गरेका हुन्। यो फिल्मको कथा र स्क्रिप्ट पनि प्रदीप आफैले लेखेका थिए। फिल्म स्केप व्यावसायिक रूपमा सिनेमा हलमा हिट भएन। अरू निर्माताहरू जस्तै प्रदीपको पनि थोरै लगानी डुबेको बताइन्छ, तर स्कोपकै कारण प्रदीप नेपाली चलचित्रमा नायकको रूपमा आए। त्यसपछि उनले आधा दर्जन राम्रा फिल्म दिइसकेका छन्। अहिलेका व्यस्त र महँगा नायकको रूपमा प्रदीप चिनिएका छन्। दर्शकबिन, फिल्ममा लगानी गरेका डेब्युको पछिल्ला नायकहरूमध्ये गौरव पहाडी पनि हुन्। यी अभिनेताले गत वर्ष चलचित्र साइली निर्माण गरे। साइलीलाई बाबुराम गुरुङले निर्देशन गरेका थिए। फिल्मका अर्का निर्माता गायक हेमन्त राणा पनि थिए। फिल्म साइलीले सोचेको जस्तो राम्रो व्यवसाय गरेन। यो फिल्म व्यावसायिक रूपमा हिट भएन। महँगो लगानीको यो फिल्मले आफ्नो लगानी सुरक्षित गर्न नसकेको बताइन्छ। यसरी अभिनेता गौरव पहाडीले पनि केही रकम घाटा खानु परेको बताइन्छ। अर्का अभिनेता विनय श्रेष्ठले पनि फिल्ममा लगानी डुबाएका छन्। अभिनेता विनयले पनि गत वर्ष चलचित्र रोमी एन्ड मुना निर्माण गरे। त्यसो त विनयले 7 वर्ष अघि अभिनेत्री रिचा शर्मासँग मिलेर चलचित्र भिसा गर्ल बनाएका थिए। त्यो फिल्मबाटै उनले राम्रो लगानी डुबाएका थिए। अभिनेता विनयले गत वर्ष निर्माण गरेको फिल्म रोमियो एन्ड मुनाले नेपाली चलचित्र वृत्तमा चर्चा त पायो, तर यो फिल्मले विनयलाई व्यावसायिक रूपमा सफलता दिन सकेन। फिल्म रोमियो एन्ड मुना व्यावसायिक रूपमा असफल भयो, जसका कारण विनयले पनि केही रकम गुमाएका थिए।
दर्शकबिन, अरू पनि थुप्रै नायकहरूले नेपाली चलचित्रमा लगानी गरेर आफ्नै लाखौं रकम गुमाएका छन्। उनीहरूको चर्चा हामी आगामी एपिसोडहरूमा गर्नेछौँ। दर्शकबिन, अभिनेता दयाहाङ राई पनि यति बेला चलचित्र निर्माता बनेका छन्। दयाहाङले निर्माण गरेको चलचित्र माछा माछा 20 मक्सिरबाट हलमा रिलिज भएको छ। यो फिल्मले भने राम्रो व्यापार गरोस्। अहिलेका अन्य चर्चित निर्माता जस्तै दयाहाङको लगानी नडुबोस्, हाम्रो शुभकामना। दर्शकबिन, यहाँहरूलाई हाम्रो रिपोर्ट कस्तो लाग्यो निष्पक्ष कमेन्ट गर्नुका साथै नयाँ नयाँ भिडियोको लागि सँगै रहेको घन्टी दबाउन नबिर्सिनुहोला।